जय मसीह। सम्पूर्ण प्रभुमा अति नै प्रियजनहरूमा, प्रियहरू, तपाईँ र मेरो गोठालो चाहिँ प्रभु हुनुहुन्छ। प्रभुले त्यत्तिकै म तेरो गोठालो हुँ भन्नु भएन। प्रभु येशूले आफ्नो रगत क्रुसमा बगाउनु भयो। रगतको मूल्यले तपाईँ र मलाई किन्नुभयो। अन्धकारको शक्तिबाट, अन्धकारको राज्यबाट छुटकारा दिइकन अब परमेश्वर प्रभुले भन्नुहुन्छ, तिमीहरू मेरो भेडाहरू हौ, म तिम्रो गोठालो हुँ। अनि जहिले पनि बगाललाई गोठालोले असल गरिकन डोर्याउने गर्दछ। तर प्रभुले यो भन्नुहुन्छ, कति भाडाका गोठालाहरू हुन्छन्, तर म त तिमीहरूको आफ्नै गोठालो हुँ, जसले तिमीहरूको लागि मेरो प्राण दिएँ भनिकन। प्रभुले हामीलाई डोर्याउने जिम्मा लिनुभएको छ। उहाँ विश्वासयोग्य हुनुहुन्छ। यस कारणले गर्दाखेरि हामी उहाँको अगुवाईमा जिउनु अति नै आवश्यक छ। तर पनि प्रियहरू, हामी धेरै पटक आफ्नै मनमर्जी, हाम्रो योजनाअनुसार हामी चल्न चाहन्छौँ, अघि बढ्न चाहन्छौँ, अनि हामीले सोचाइ बनाउँछौँ, योजना बनाउँछौँ। अनि ती कुरामा परमेश्वर प्रभु येशू जो हाम्रो गोठालो हुनुहुन्छ, उहाँले नाइ भन्नु हुँदाखेरि, त्यसो होइन भन्नु हुँदाखेरि हामी निराश हुन्छौँ। कतिपटक परमेश्वरले हामीलाई रोक्नुहुन्छ अनि रोकेर हामीलाई त्यहाँनिर परमेश्वरले अर्को बाटोमा लैजानु हुँदाखेरि हामीले यो के के नै गुमाएको जस्तो लाग्छ, हामीले के के नै कुरा हामीले चुकाएको जस्तो लाग्छ, अनि ती कुराहरूले हामीलाई हैरान बनाउँछ। तर प्रियहरू, हामीले जान्नुपर्ने कुरा, हामीले बुझ्नुपर्ने कुरा चाहिँ यो हो कि तपाईँ र मेरो गोठालो चाहिँ प्रभु येशू हुनुहुन्छ। उहाँसँग जीवनका उत्तम उत्तम कुराहरू छन्, उहाँसँग उत्तम उत्तम योजनाहरू छन्, जसले तपाईँ र मेरो भलाइ ल्याउँदछ। यस कारणले गर्दा परमेश्वरको वचन आज जसै हामी सुन्नेछौँ, बोल्नेछौँ, तपाईँ र म र तपाईँ र मेरो हृदयभित्र यो कुरा हामी बुझ्न सकौँ कि परमप्रभु मेरो गोठालो हुनुहुन्छ, उहाँले निश्चय पनि उत्तमतातर्फ डोर्याउँदै हुनुहुन्छ भन्ने कुरा तपाईँ र मैले जान्न अनि बुझ्न सकौँ। यहाँनिर प्रेरितको पुस्तक 16 अध्यायको म यहाँनिर 6, 7 पद र 8 पदसम्म यहाँ लेखिएको कुरा म यहाँ पढ्नेछु। यहाँ यस्तो लेखिएको छ, प्रेरितको पुस्तक 16 अध्यायको 6, 7 र 8 पदले यसरी बताउँदछ, पवित्र आत्माबाट एसियामा वचन प्रचार गर्न मनाही भएकोले तिनीहरू फ्रिगिया र गलातियाका इलाकाहरू भएर गए। माइसियाको साँधमा आएपछि तिनीहरूले बिथिनियातर्फ जाने विचार गरे, तर येशूका आत्माले तिनीहरूलाई जान दिनु भएन। आमेन, हालेलुया। मैले यहाँनिर 6 र 7 पद मात्रै पढेको छु। आउनुहोस् हामी प्रार्थना गरेर अघि बढ्नेछौँ। स्वर्ग र पृथ्वीको मालिक, स्वर्ग र पृथ्वीलाई रच्नुहुने परमेश्वर, हामीलाई बनाउनुहुने प्रभु यीशु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अनि हाम्रो गोठालो तपाईँ हुनुहुन्छ। तपाईँमा हाम्रो भरोसा राख्नलाई, तपाईँसँगै जिउनलाई र तपाईँको अगुवाईमा चल्नलाई हामीलाई सहायता गर्नुहोस्। आज दिन लाग्नुभएको, तयार गर्नुभएको वचनको प्रकाशको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। वचन बोल्नलाई अनि सुन्नलाई तपाईँको अभिषेक अनि तपाईँको नियन्त्रण दिनुहोस् भनिकन यो समयलाई पूर्ण रूपमा तपाईँको हातमा राख्दै बिन्ती अनि प्रार्थना चढाउँछौँ नासरतका येशू प्रभुको नाउँमा, आमेन, आमेन, हालेलुया। परमेश्वरको महिमा भएको होस्। प्रियहरू, यहाँनिर माकेडोनिया जाने दर्शन हामी पाउँदछौँ। तर त्यो दर्शन पाउनुभन्दा अगाडि यहाँनिर प्रचार गर्दै जाँदा प्रभुका जनहरू अनि आफ्नो परमेश्वरको आत्माबाट जुन मिसन लिएर उनीहरू गइरहेका थिए, चलिरहेका थिए, त्यो बेलामा यहाँनिर यी प्रभुका जनहरूले चाहिँ यहाँनिर त्यहाँ उनीहरूले प्रचार गर्न खोजेको चाहिँ एसियामा उनीहरूले प्रचार गर्न चाहन्थे। यहाँ 6 पदले भनेको कुरा, पवित्र आत्माबाट एसियामा प्रचार गर्न मनाही भएकोले तिनीहरू फ्रिगिया र गलातियाका इलाकाहरू भएर गए। उनीहरूको इच्छा, यी प्रभुका जनहरूको इच्छा चाहिँ एसियामा वचन प्रचार गर्न थियो अनि उनीहरू त्यो प्रचार गर्न चाहन्थे। तर पवित्र आत्माले उनीहरूलाई त्यहाँबाट निकालेर त्यहाँबाट एसियामा वचन प्रचार गर्नलाई मनाही गरेर फ्रिगिया भन्ने ठाउँमा अनि गलातिया भन्ने इलाकाहरूमा प्रचार गर्न अगुवाई गरेको हामी पाउँछौँ। अनि त्यसै गरिकन माइसियाको साँधमा आएपछि तिनीहरूले चाहिँ बिथिनियातर्फ जाने विचार गरेका छन्। यहाँनिर प्रभुका जनहरूले चाहिँ बिथिनिया भन्ने तर्फ जाने उनीहरूले विचार गर्दै थिए। उनीहरूको योजना थियो, उनीहरूले त्यहाँनिर पुरा आफ्नो योजना बनाइसकेका थिए, त्यो आवश्यकता उनीहरूले देखेका थिए। तर येशूका आत्माले तिनीहरूलाई जान दिनु भएन। उनीहरूको योजना चाहिँ यहाँनिर बिथिनियातर्फ जाने थियो, तर परमेश्वर प्रभु येशूले उहाँको आत्माले तिनीहरूलाई जान दिनु भएन भनिकन यहाँ बताएको छ। प्रियहरू, अनि त्यसपछि जब येशूका आत्माले डोर्याउनु भएको ठाउँमा यिनीहरू जाँदैछन्, यिनीहरू पुग्दैछन्, त्यसपछि परमेश्वरले अचम्मको दर्शन, माकेडोनियातर्फ जाने दर्शन दिनुभयो। त्यहाँदेखि सुसमाचार अति नै परमेश्वरको महिमा हुने गरिकन विभिन्न ठाउँमा फैलिएर गयो। प्रियहरू, यहाँनिर झट्टै हेर्दाखेरि त जब यहाँनिर चेलाहरूको, परमेश्वरका जनहरूको, उनीहरूको मनले, हृदयले एसियामा वचन प्रचार गर्न खोज्दै थियो, बिथिनियामा प्रचार गर्न खोज्दै थियो, त्यहाँबाट पवित्र आत्माले होइन भन्दाखेरि उनीहरूको मनमा कतिपटक लाग्यो होला, किन आत्माले यसरी, पवित्र आत्माले ध्यान नै किन यस्तो उस्तो भन्नुहुन्छ, त्यहाँनिर यति धेरै छ, यो छ, त्यो छ, त्यहाँ यस्तो धेरै सिकाउनु पर्ने छ, त्यस्तो गर्नुपर्ने छ भनिकन उनीहरूले सोच्दै थियो होला। तर पवित्र आत्माले, येशूको आत्माले उनीहरूलाई अर्कै ठाउँमा डोर्याउनु भयो।
प्रियहरू, यहाँनिर हामीले बुझ्ने कुरा चाहिँ के हो भन्दाखेरि परमेश्वरको आत्माले जता जता डोर्याउनुहुन्छ त्यो ठाउँमा जानु, त्यो ठाउँमा पुग्नु तपाईँ र मेरो उत्तम रोजाइको कुरा हो। अनि यहाँनिर यी चेलाहरूले, प्रभुका यी जनहरूले जब उनीहरूले यो कुरालाई छोड्दै गर्दाखेरि त्यहाँनिर उनीहरूले विचार बनाएका विचारहरू योजनाअनुसार नहुँदाखेरि उनीहरूको मनमा चोट लाग्यो होला, उनीहरूले के के नै गुमाए जस्तो पनि उनीहरूले महसुस गरे होलान्। तर पनि परमेश्वरले पवित्र आत्माबाट अर्कै ठाउँमा उहाँले डोर्याउनु भयो, किनकि उत्तम ठाउँमा, माकेडोनिया भन्ने ठाउँमा, परमेश्वरको ठुलो महिमा हुने ठाउँमा परमेश्वरले डोर्याउँदै लाँदै गर्नुभएको थियो। के त यहाँनिर एसियामा उनीहरू भुलेको भए, यहाँनिर अनिपछि बिथिनियामा उनीहरू भुलेको भए त्यहाँनिर एउटै पनि आत्माको कटनी हुने थिएन होला। अनि माकेडोनियामा त्यत्रो कटनी गर्नुपर्ने आत्माहरू त्यत्तिकै खेर जाने थियो होला। यस कारणले गर्दाखेरि परमेश्वरले उत्तम कुरा जान्नुहुन्छ, उत्तम कुरातर्फ उहाँले डोर्याउनुहुन्छ। प्रियहरू, तपाईँ र मेरो जीवनमा पनि हामी जब कुरा बुझ्दैनौँ, जब कुरा हामी जान्दैनौँ, त्यो बेलामा हामीले बनाएको योजना अनि कति कुराहरू हामी छोडी पठाउनु पर्दाखेरि, हामीले ती कुराहरूलाई हामीले फुत्काइ पठाउनु पर्दाखेरि अनि हामी त्यही कुरामा घोरिएर, त्यही कुरामा चिन्तित भएर बसिरहन्छौँ। हामीलाई लाग्छ हामीले त के के नै गुमायौँ जस्तो, हामीलाई लाग्छ हामीले त अब त कुनै पनि हाम्रो त उत्तम कुरा छैन जस्तो गरिकन हामीलाई लाग्छ। प्रियहरू, परमेश्वरले जब तपाईँ र मलाई भलाइ नहुने कुराहरू, तपाईँ र मेरो आवश्यकता नभएका कुराहरू हुन्छन्, त्यो बेलामा तपाईँ र मेरो योजनाका कुराहरूलाई उहाँले रोक्नुहुन्छ, तपाईँ र मेरो इच्छाका कुरालाई उहाँले रोक्नुहुन्छ। धेरैपटक लाग्छ हामीलाई एकदमै गर्नुपर्ने, वचनले पनि त्यो कुरालाई समर्थन गरेको जस्तो लाग्छ, अनि हाम्रो मनबाट तनबाट पनि हामी त्यो कुरा ठिक हो जस्तो लाग्छ, तर पनि परमेश्वरले त्यो कुरा कति कुराहरू गर्न दिनुहुन्न। अनि त्यो गर्न नदिनु हुँदाखेरि हामी सजिलै हुन्छ प्रभु धन्यवाद भन्न सक्दैनौँ। हामी प्रार्थना गर्छौँ, हामी रुन्छौँ, हामी कराउँछौँ, हामी धेरै कुराहरू गर्छौँ, अनि हामी निराश भइराख्छौँ, हामी शोकित हुन्छौँ। हामीलाई किनकि हाम्रो मनको कुराहरू, हाम्रो योजनाको कुराहरू हामीलाई जसरी पनि गर्नुपर्ने हुन्छ। हामीले चिताएको कुराहरू, हामीले गरेको निर्णयहरू पुरा हुनुपर्छ भनिकन हामीले त्यो जिद्दी गर्दछौँ, किनकि हामीमा जिद्दी, घमण्ड र डाहाको अझै पनि पुरानो स्वभाव हामीमा भएको कारणले गर्दाखेरि ती सबै कुराहरू गरिरहेका हुन्छौँ। तर परमेश्वरले नाइ भन्नुहुँदाखेरि तपाईँ र म प्रभुलाई धन्यवाद र उहाँको योजनालाई, उहाँले रोक्नुभएको कुरालाई तपाईँ र मैले सिरोपर गर्दै प्रभु जिउ प्रभु भन्नु एकदमै आवश्यक छ। तर कतिपटक हामी भन्न सक्दैनौँ अनि हामीले पुरा गर्न नसकेका कुराहरूलाई अफसोस गरिरहन्छौँ, अफसोस गरिरहन्छौँ। मैले त्यो गर्न सकिनँ, मैले गर्ने बनाएको योजना त्यो पुरा भएन, फलानाको कारणले गर्दा, ढिस्कानाको कारणले गर्दाखेरि त्यसले मेरो कुरा काट्यो, त्यसले मेरो योजनामाथि त्यसले आफ्नो हस्तक्षेप राख्यो, त्यो कारणले गर्दाखेरि यो कारणले त्यो, हामी हरेक कुरालाई अनि आफैमा हामी मुरमुरिन थाल्दछौँ, अरूलाई दोस्याउन थाल्दछौँ। मेरो विचारहरू पुगेन, मेरो योजनाहरूलाई मान्यतामा आएनन्, यो चाहिँ भलाइ नै थियो, यो चाहिँ यस्तो हुन्थ्यो उस्तो हुन्थ्यो भनिकन हामी धेरै कुरा अनि बितेका कुराहरू सबै पछि त्यहाँनिर गर्न नपर्ने कुराहरू, छोडिसकेका कुराहरू अनि ती पुराना कुराहरूलाई सम्झेर हामी समय बर्बाद गर्छौँ, चिन्तित हुन्छौँ, हामी निराश हुन्छौँ, हृदयमा चोट बोकी हिँड्छौँ। तर प्रियहरू, तपाईँ र मैले जान्नुपर्ने बुझ्नुपर्ने कुरा चाहिँ के भन्दाखेरि प्रभुले हामीलाई निश्चय पनि त्योभन्दा उत्तम कुरा दिँदै हुनुहुन्छ। तपाईँ र मैले चाहेर नचाहेर त्यो गुमाएका कुराहरू, छोडेका कुराहरू, हामीले चुकाएका कुराहरू, हामीले त्यो कुराहरूलाई भुलि पठाएका कुराहरू, हामीले त्यो हुन हामीले योजना गरेका कुराहरू नभएका कुराहरू, हामीले त्यो कति कुराहरू हामीले त्यो कुराहरूलाई फुत्काएका जस्तो लागेका कुराहरूमा शोक गरी बस्ने समय होइन प्रियहरू। यो चाहिँ शोक गरी बस्ने समय चाहिँ होइन। जे कुरा बन्द भयो, जे कुरा रोकियो, जे कुरा प्रभुले नगर भन्नुभयो, जे कुरा हुन सकेनन्, ती सबै कुरामा पनि हामी धन्यवादी हुनुपर्छ। जुन कुरा हुन सकेन तपाईँ र मैले जुन कुरा गर्न सकेनौँ त्यसको लागि हामी शोक गरिकन बस्ने कुरा होइन। चाहे ती सबै परमेश्वरको योजना अनुसार थिए होलान्, चाहे न ती थिएनन् होला, चाहे हाम्रो कमजोरीले ती कुराहरू हामी छुट्यायौँ होला, चाहे परमेश्वरको योजनाले त्यो कुराहरू छुट्यायौँ होला, तर अब तपाईँ र म अघि बढ्ने हो। किनकि गोठालो तपाईँ र मेरो प्रभु येशू हामीसँग हुनुहुन्छ। प्रभुले उत्तम कुरामा हामीलाई डोर्याउँदै हुनुहुन्छ। जुन कुरा बितिसक्यो, जुन कुरा रहिसक्यो, जुन कुरा चाहिँ खुस्किसक्यो, जुन कुरा फुस्किसक्यो, जुन कुरा हुन सकेन, ती कुरामा शोक गर्ने तपाईँ र मेरो समय पनि छैन र तपाईँ र मलाई त्यो बोलावट पनि होइन। प्रभुमा हामी उत्तम आशा राखेर अघि बढ्छौँ। प्रभुमा हामी उत्तम योजना छ भनिकन विश्वास गरिकन अघि बढ्छौँ, किनकि परमेश्वरले तपाईँ र मेरो निम्ति असल कुरा जुटाउनु भएको छ, असल कुरा जुटाउनु भएको छ। जुन कुरा छोडिसक्यौँ, जुन कुरा चाहिँ हाम्रो लागि हाम्रो जीवनमा फर्केर कहिले पनि आउँदैन, त्यो नआए पनि हामी मर्दैनौँ, नआए पनि हामी नजिउन सक्ने होइन, तर त्योभन्दा उत्तम कुरा परमेश्वरले हामीलाई दिनुहुन्छ। हालेलुया, परमेश्वरको महिमा भएको होस्।
हाम्रो गल्तीलाई पनि परमेश्वरले निश्चय पनि सुधार्नुहुन्छ। हाम्रो जिद्दीलाई पनि परमेश्वरले हामीलाई सच्याइदिनुहुन्छ। अनि परमप्रभुले आफ्नो महिमामा, आफ्नो योजनामा उत्तम कुरामा लैजानुहुन्छ। यी प्रेरितहरूको जीवनमा सबैभन्दा उत्तम कुरा त धेरै आत्माको कटनी गर्नु नै थियो। उनीहरूको जीवनको उपलब्धि त धेरै मानिसहरूलाई प्रभुमा बचाउनु र जित्नु नै थियो। अनि माकेडोनियाको दर्शन परमेश्वरले जब दिनुभयो, त्यहाँ परमेश्वरको अचम्मको परमेश्वरको सुसमाचारको प्रचारहरू भए। प्रिय, तपाईँ र मैले के कुरालाई गुमाएको जस्तो हामी सम्झन्छौँ, कुन कुरालाई हामी अधुरो भएको जस्तो सम्झन्छौँ, कहाँनिर हामी अल्झिरहेका छौँ, कुन कुरा विगतलाई सम्झेर हामी त्यहीँनिर अड्डिरहेका छौँ। प्रिय, विगतलाई बिर्सेर अघिको कुरा, अब आउने कुरालाई हेर्दै अघि बढ्ने विश्वासी जीवन तपाईँ र म हौँ। तपाईँ र मेरो लागि त परमेश्वरले त्यो बोलावट दिनुभएको छ। यस कारणले गर्दाखेरि तपाईँ कुनै पनि कुराले भावनात्मक रूपमा, मानसिक रूपमा कुनै पनि कुराले तपाईँ भित्रदेखि साह्रै गरिकन निराश हुनुभएको छ, टुट्नु भएको छ अनि गुमाएको कारणले गर्दाखेरि शोक गर्दै हुनुहुन्छ भने प्रभुमा आज उठ्नुहोस्। प्रभुले उत्तम कुरा तपाईँको लागि राख्नुभएको छ। प्रभु जान्नुहुन्छ तपाईँले के गुमाउनु भयो, प्रभु जान्नुहुन्छ तपाईँ कुन कुरामा चुक्नुभयो, प्रभु जान्नुहुन्छ कुन कुरामा प्रभुले रोक्नुभयो भनिकन। तर परमेश्वर तपाईँको गोठालो अनि मेरो गोठालो हुनुभएको कारणले गर्दाखेरि उहाँलाई हरियो खरको थाहा छ, उहाँलाई शान्त पानीको छेउको थाहा कुराहरू उहाँलाई थाहा छ। हामी मृत्युको घाटीमा भएर जाँदै गर्दाखेरिको अवस्था पनि उहाँलाई थाहा छ। अनि उहाँ हामीसँग हुनुहुन्छ, उहाँ हाम्रो प्रभु हुनुहुन्छ, जसले हामीलाई आफ्नो बगालमा मिसाउनु भयो, जसले हामीलाई आफ्नो बगालमा ल्याउनुको लागि उहाँले किन्नुभयो। उहाँले हाम्रो वास्ता गर्नुहुन्छ, उहाँको नजर हामीमाथि रहन्छ। हामी उहाँका आँखाका नानी जस्तै भएका छौँ। हाम्रो चित्कार, हाम्रो करुणा क्रन्दन सुन्नलाई उहाँको आँखा सधैँ खुला छन्। उहाँले हामीलाई अँगाल्नको लागि उहाँको अँगालो सधैँ ओपन छ, खुला छ। अनि उहाँले हामीलाई सधैँ उहाँमा आउनलाई उहाँले सधैँ पनि कृपा गर्नुहुन्छ। त्यति मात्र होइन, उहाँ परमेश्वरले हामीलाई उत्तम उत्तम कुराले तृप्त पार्नुहुन्छ। यस कारणले गर्दाखेरि गएको कुरा, सकेको कुरा, हामीले गर्न नसकेको कुरा, रहेको कुरा, छुटेको कुरा, ती सबै कुरालाई हामी प्रभुलाई धन्यवाद दिइकन, ती सबै कुरालाई बिर्सेर प्रभुले मेरो निम्ति अझै उत्तम कुरा दिँदै हुनुहुन्छ भन्ने कुरा हामी बुझेर अघि बढौँ। प्रभु, हामीले ढुङ्गालाई छोड्यौँ होला, प्रभुले हामीलाई फलाम दिँदै हुनुहुन्छ। फलामलाई हामीले गुमायौँ होला, प्रभुले हामीलाई सुन चाँदीहरू, चाँदी दिँदै हुनुहुन्छ। चाँदीलाई हामी बिर्स्यौँ होला, छुट्यायौँ होला, प्रभुले हामीलाई सुन दिँदै हुनुहुन्छ। सुनलाई हामी छुट्यायौँ होला, त्योभन्दा माथि परमेश्वरले बहुमूल्य पत्थर दिँदै हुनुहुन्छ। प्रभु, परमप्रभुले उत्तम कुरा तपाईँहरू मेरो निम्ति राख्नुभएको छ। छुटेको कुरा, पुर्याउन नसकेका योजनाहरू अनि गर्न नसकेका कुराहरूमा अड्डिने होइन, त्योभन्दा उत्तम कुरा परमेश्वरले दिनुहुन्छ भन्ने आशा तपाईँ र मैले गर्नुपर्छ। किन हामी आशा गर्छौँ? यो आशा झुटो आश्वासन होइन। प्रभु यीशुले उहाँको शक्ति र उहाँको सामर्थ्यमा, उहाँको प्रशस्ततामा, उहाँको वैभवतामा, उहाँको नाउँको खातिर, उहाँको कृपा र करुणाको खातिर तपाईँ र मेरो जीवनमा उहाँले सुन्दर कुराहरू दिनुहुन्छ। हालेलुया। नअड्डिनुहोस्, नरोकिनुहोस्, व्यर्थै तपाईँको समय बर्बाद नगर्नुहोस्। बितेका कुराहरूलाई सम्झेर, भुलेका ती सबै सकिसकेका कुराहरू, छुटेका कुराहरूको निम्ति अफसोस गरेर आफ्नो समय र आफ्नो शक्ति, सामर्थ्य र ऊर्जाहरूलाई खराब नगर्नुहोस्। उठ्नुहोस्, अघि बढ्नुहोस्। प्रभु तपाईँ र मसँग हुनुहुन्छ। प्रभुले हामीलाई उत्तम कुराले पर्खिराख्नु भएको छ। प्रभुको हातमा, प्रभुको हृदयमा तपाईँ र मेरो निम्ति उत्तम कुराहरू छन्। तपाईँ र मैले आँखाले नदेखेको, कानले नसुनेको, मनले नचिताएको कुरा प्रभुले ल्याइकन तपाईँ र मेरो निम्ति तयार बनाइराख्नु भएको छ। तर तपाईँ र मैले त्यो कुरा भरोसा गरिकन आशामा अघि जिउनको लागि हामी तयार हुनुपर्छ। प्रभुमा बलियो हुनुहोस्, साहसिलो हुनुहोस्। प्रभु भलो हुनुहुन्छ। प्रभु तपाईँ र मेरो निम्ति गर्नु नै हुनेछ। हालेलुया। परमप्रभु महान हुनुहुन्छ, किनकि उहाँको योजनाहरू तपाईँ र मेरो योजनाभन्दा महान छन्। उहाँका विचारहरू तपाईँ र मेरो विचारभन्दा महान छन्। अनि उहाँले जान्नुहुन्छ तपाईँ र मेरो जीवनमा कुन कुराको खाँचो छ भनिकन। उहाँ जान्नुहुन्छ तपाईँ र मलाई के कुराको आवश्यकता छ भनिकन, किनकि जीवनको मालिक उहाँ हुनुहुन्छ। जीवनको सुरक्षा उहाँको हातमा छ। अनि उहाँले हामीलाई बनाउनु भएको छ, अनि उहाँले हामीलाई रच्नु भएको छ। कुन कुराले फाइदा गर्छ, कुन कुराले हानि गर्छ, परमेश्वरलाई थाहा छ। प्रियहरू, तपाईँ र मेरो कमजोरी पनि उहाँले जान्नुहुन्छ, तपाईँ र मेरो बलियो पक्ष पनि उहाँले जान्नुहुन्छ। तर सबै कुराबाट उहाँको महिमा गर्नको लागि तपाईँ र मलाई भलाइमा डोर्याउने परमेश्वर तपाईँ र मसँग भएको कारणले गर्दाखेरि आज फेरि पनि त्यो नाउँ, येशू नाउँ, सबैभन्दा उच्च नाउँलाई हामीले हेरिकन अघि बढ्ने हो। निराश नहुनुहोस्, हैरान नहुनुहोस्। प्रभु स्वर्ग र पृथ्वीको मालिक तपाईँ र मसँग हुनुहुन्छ। सबै कुरा फेरि फर्केर आउनेछन्। सबै कुरा त्योभन्दा उत्तम कुराले हामीलाई तृप्त परमेश्वरले बनाउनुहुनेछ। आउनुहोस्, हामी परमेश्वरमा त्यो आशा राख्दै आजको वचनलाई यहीँ राखेर हामी प्रार्थना गरेर शेष गर्नेछौँ। स्वर्ग र पृथ्वीको मालिक प्रभु यीशु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हामीले छुट्याएका योजनाहरू, हामीलाई तपाईँले मनाइ गर्नुभएका योजनाहरू, सबै कुराको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अब उत्तम कुराले हामीलाई पर्खिँदैछ भन्ने कुराको भित्रको, हृदयभित्रको आशा तपाईँले हामीलाई दिनुहोस्। हाम्रो सबै टुटेका हृदयहरूलाई, भाँचिएका मनहरूलाई, ओ परमेश्वर, सबै दुखेका भित्रका चोटहरूलाई, घाउहरूलाई तपाईँले आज निको बनाइकन प्रभु तपाईँका बगाललाई फेरि उठाउनुहोस् र त्यो आशामा, जीवित आशामा, भरोसा गरिने आशामा, तपाईँ परमेश्वरको सत्य आशामा हामीलाई चल्नलाई सहायता गर्नुहोस्। धन्यवाद छ। सबै बिन्ती प्रार्थना चढाउँछौँ र आशिष माग्छौँ जिउँदो प्रभु येशूको उच्च अनि पवित्र नाउँमा, आमेन, आमेन। हुन्छ, परमेश्वरले तपाईँ र मलाई उठाउनु भएको होस् र उहाँमा अघि बढाउनु भएको होस्। उहाँको उत्तम कुरालाई हेरेर त्यो आशामा डोर्याउनु भएको होस्। आमेन।